सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सरोकारवाला निकायसँग सुझाव मागेको छ। अर्थ मन्त्रालयले 20 दिने सार्वजनिक सूचना जारी गर्दै सबै क्षेत्रसँग सुझाव माग गरेको हो।
यतिबेला सरकारलाई आगामी आर्थिक वर्षको बजेट निर्माणको चटारो छ। यो सँगै आगामी जेठ 15मा सार्वजनिक हुने बजेट निर्माणका लागि सरकारले सर्वसाधारणदेखि सरोकारवाला निकायसँग सुझाव संकलन गरिरहेको छ। सुझावका लागि सरकारले सार्वजनिक सूचना गर्दै आगामी वैशाख 15 गतेसम्म अर्थ मन्त्रालयको वेबसाइटको बजेट सजेसन ट्याब मार्फत र इमेल मार्फत सुझाव पठाउन आग्रह गरेको छ। मन्त्रालयले बुद्धिजीवी, संघ संस्था, विज्ञ, राजनीति दल, पेसाकर्मी, कर्मचारी, संचार माध्यम तथा आम नागरिकलाई सुझाव पठाउन अनुरोध गरेको छ। सुझाव संकलनको माग गर्दा सबै वर्ग, क्षेत्र तथा आम नागरिकको आवश्यकता अनुरूपको बजेट निर्माण गर्न सकिने भएकाले सार्वजनिक रूपमा सुझाव संकलन गर्न थालिएको मन्त्रालयले जनाएको छ। बजेट निर्माण टोली र विभिन्न विज्ञहरूसँग मात्र सुझाव संकलन गर्दा कतिपय आम नागरिकका वास्तविक आवश्यकता बजेटमा समेट्न छुट्न सक्ने भएका कारण सुझाव माग गरिएको भनाई मन्त्रालयको छ।
आम नेपालीको हित हुने गरी कसरी राष्ट्रले खर्च गर्यो भने र कहाँ कहाँ खर्च गर्यो भने त्यसले चाहिँ के भने आम नागरिकको हित हुन्छ। त्यसमा चाहिँ अब कस्तो आउँदो रहेछ भनेदेखि चाहिँ हामीले सर्टेन उसमा मात्रै चाहिँ सुझाव माग्यौँ भने कतिपय के भनेदेखि चाहिँ बालबालिका, वृद्ध वृद्धा, अपाङ्ग, असहाय अथवा के भनेदेखि गाउँमा बस्ने, दुर्गममा बस्ने मान्छेहरूको चाहिँ भोइस चाहिँ कन्भर्ट हुन हामी लिन सक्दा रहन्छौँ। अब यसपालि त्यसलाई पनि लिने गरी त्यो चाहिँ हामीले के भने सुझाव मागेको र सुझावको चाहिँ ती सुझावहरू कार्यान्वयन भए पश्चात चाहिँ त्यस क्षेत्रका मान्छेहरू तथा त्यो वर्गका मान्छेहरू, त्यो समूहका मान्छेहरूलाई पनि चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, इभन राजनीतिक रूपमा सहित चाहिँ हित होस्, राम्रो होस् भन्ने हिसाबले चाहिँ हामी बजेट बनाउन खोजिरहेका छौँ।
आगामी बजेटमा आन्तरिक उत्पादन वृद्धि, आयातलाई न्यूनीकरण, कृषि क्षेत्रको विकासलाई विशेष प्राथमिकता, रोजगारी वृद्धि, औद्योगिक क्षेत्रको विकास, विद्युत उत्पादन तथा प्रयोगमा विशेष जोड दिने मन्त्रालयले जनाएको छ। यसैगरी मन्त्रालयले बजेट निर्माणका लागि यसअघि नै 6 सदस्यीय बजेट निर्माण समिति गठन गरिसकेको छ। क्यामेरामा प्रबुद्ध मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।